साथीहरू, अहिलेको समयमा फेसबुक अकाउन्ट धेरैजना साथीहरूको ह्याक भइरहेको हुन्छ र ह्याक भइसके पछाडि त्यो ह्याकरले तपाईहरुसँग पैसाको डिमान्ड गर्छ र तपाईहरुसँग चाहिँ पैसा माग्छ। यदि तपाईहरुले पैसा दिनु भएन भने पनि तपाईहरुको इन्सल्ट गर्नलाई तपाईहरुको फेसबुक अकाउन्टबाट विभिन्न थरीका फोटो, चाहिने नचाहिँदो भिडियोहरू अपलोड गरेर तपाईलाई तपाईको समाजमा चाहिँ बस्नलाई एकदमै अप्ठ्यारो अवस्था सिर्जना गराइदिन्छ। सुरुमा चाहिँ तपाईको आफ्नो साथीले नै म्यासेज गरेको जसरी गरिरहेको हुन्छ र ल साथी मलाई चाहिँ यति पैसाको खाँचो परेको छ, मलाई सहयोग गर, म एकदमै अप्ठ्यारोमा छु भनेर चाहिँ त्यसरी चाहिँ तपाईहरुलाई म्यासेज गरेको हुन्छ र तपाईहरुले चाहिँ सहजै रूपले ओहो मेरो साथीलाई त यस्तो समस्या परेछ, मैले त उसलाई सहयोग गर्नै पर्छ भनेर तपाईहरुले सहयोग गर्नुहुन्छ। तर तपाईहरुको साथीको फेसबुक अकाउन्ट ह्याक भइसकेको हुन्छ र ह्याकरले तपाईलाई म्यासेज गरिरहेको हुन्छ। त्यसकारण तपाईहरु पनि आफ्नो फेसबुक आइडी चाहिँ कुनै पनि डिभाइसमा लगइन छ अथवा छैन भनेर जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ तपाईहरुले चलाएको फेसबुक आइडी चाहिँ कुनै पनि डिभाइसमा रहेको छ भने हामीले त्यसलाई कसरी डिलिट गर्ने र हामीले चाहिँ कसरी आफ्नो फेसबुक अकाउन्टलाई सुरक्षित राख्ने भन्ने विषयमा यस भिडियो मार्फत चर्चा गर्न गइरहेको छु। अब चाहिँ म हजुरलाई ढिला नगरिकन यहाँ साइडमा देख्न सक्नुहुन्छ यो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। सर्वप्रथम साथीहरू, हजुरले चाहिँ आफ्नो मोबाइलमा रहेको फेसबुकको एप्सलाई ओपन गर्नुहोला। मैले यहाँ फेसबुकलाई ओपन गर्दै फेसबुकलाई ओपन गरिसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ थ्री डटको अप्सन यहाँ सो भइरहेको छ। यो थ्री डटमा हजुरले क्लिक गरिदिनु होला। थ्री डटमा क्लिक गर्ने बित्तिकै साथीहरू थोरै स्क्रल गर्नुहोला। त्यस पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू सेटिङ एन्ड प्राइभेसी रहेको छ। यो सेटिङ एन्ड प्राइभेसीमा हजुरले क्लिक गरिदिनु होला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले फेरि यहाँ माथि देख्न सक्नुहुन्छ सेटिङको अप्सन यहाँ सो भइरहेको छ। यो सेटिङमा हजुरले क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो सुरुको अप्सनमा चाहिँ मेटा अकाउन्ट सेन्टर भनेर यहाँ सो भइसकेको छ। अब हजुरले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरू थोरै स्क्रोल गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट एन्ड सेक्युरिटीको अप्सन यहाँ सो भइरहेको छ। हजुरले यसमा क्लिक गरिदिनु होला। पासपोर्ट एन्ड सेक्युरिटीमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ तल देख्न सक्नुहुन्छ वेयर your login रहेको छ। हजुरले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको प्रोफाइल सो हुन्छ। प्रोफाइलमा क्लिक गरिदिनु होला। प्रोफाइलमा क्लिक गर्ने बित्तिकै अब हजुरले यहाँ माथि देख्न सक्नुहुन्छ अकाउन्ट लगइन एक्टिभिटी रहेको छ साथीहरू। अब तपाईहरुको फेसबुक आइडी चाहिँ कुनै पनि मोबाइलमा लगइन रहेको छ, कुनै पनि कम्प्युटर, कुनै पनि ल्यापटपमा लगइन रहेको छ भने चाहिँ यहाँ तपाईहरुको नाम सो हुन्छ साथीहरू। माथिदेखि तलसम्म देख्न सक्नुहुन्छ यो चाहिँ मेरै मोबाइलको नाम रहेको छ। यदि तपाईहरुको फेसबुक आइडी चाहिँ ह्याक भएको छ भने यहाँ देखाउँछ साथीहरू। मानौ साथीहरू अब तपाईहरुको चाहिँ फेसबुक अकाउन्ट ह्याक भएको छ भने यहाँ देखाउँछ। अब यसलाई हामीले कसरी डिलिट गर्ने त? हजुरले चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ select device to login out रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ टिक चिन्ह लगाइदिनु होला। हजुरले सेलेक्ट अल पनि गर्न सक्नुहुन्छ र हजुरले यहाँ तल देख्न सक्नुहुन्छ लगआउटमा हजुरले क्लिक गरिदिनु होला। लगआउटमा क्लिक गरिसके पछाडि अब तपाईहरुको फेसबुक आइडी ह्याक भएको छ भने पनि कुनै पनि ब्राउजरमा कुनै पनि डिभाइसमा लगइन छ भने त्यो चाहिँ यहाँबाट हट्छ। हटिसके पछाडि अब तपाईहरु यहाँबाट एकचोटि ब्याक आउनु होला। ब्याक आइसके पछाडि साथीहरू अब हजुरले फेरि यहाँ माथि देख्न सक्नुहुन्छ चेन्ज पासवर्डको अप्सन सो भइरहेको छ। हजुरले त्यो लगआउट गरिसके पछाडि आफ्नो पासवर्डलाई चेन्ज गरिहाल्नुपर्छ। त्यसकारण हजुरले चेन्ज पासवर्डमा क्लिक गरिदिनु होला। हजुरले आफ्नो प्रोफाइलमा छ, प्रोफाइलमा हजुरले क्लिक गरिदिनु होला। प्रोफाइलमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ यो खालको इन्टरफेस ओपन भएर आउँछ। अब हजुरसँग चाहिँ पुरानो फेसबुकको पासवर्ड हजुरलाई याद छ भने हजुरले यहाँ करेक्ट पासवर्ड राखिदिनु होला। त्यस पछाडि हजुरले न्यू पासवर्ड राखिदिनु होला। त्यस पछाडि हजुरहरूले चाहिँ रिटाइप न्यू पासवर्ड यहाँ माथि जुन छ त्यही तल राखिदिनु होला र हजुरले यहाँबाट चेन्ज गरिदिनु होला। र तपाईहरुसँग चाहिँ आफ्नो पुरानो फेसबुकको पासवर्ड छैन भने अब हजुरले के गर्नुपर्छ भने यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ यहाँ फरगोट your password रहेको छ। हजुरले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको यहाँ अर्को इन्टरफेस ओपन भएर आउँछ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो सेन्ड कोड वाट्सएप रहेको छ, सेन्ड कोड फेसबुक नोटिफिकेसन रहेको छ, सेन्ड कोड एसएमएस रहेको छ र इन्टर पासपोर्ट टु लगइन रहेको छ साथीहरू। अब हजुरहरूले वाट्सएपमा कोड पठाउन सक्नुहुन्छ, आफ्नो मोबाइल नम्बरमा कोड पठाउन सक्नुहुन्छ। हजुरहरूले वाट्सएपमा कोड पठाउनको लागि हजुरले सुरुको अप्सनमा सेलेक्ट गरिदिनु होला र हजुरले चाहिँ फेसबुक नोटिफिकेसनमा कोड पठाउन चाहनुहुन्छ भने हजुरले यहाँ दोस्रो अप्सनमा सेलेक्ट गरिदिनु होला र हजुरले चाहिँ मोबाइल नम्बरमा हजुरले कोड पठाउन चाहनुहुन्छ भने तेस्रो नम्बरमा हजुरले सेलेक्ट गरिदिनु होला। म चाहिँ यहाँ सेन्ड कोड फेसबुक नोटिफिकेसनमा मैले यहाँ क्लिक गर्दै र यहाँ कन्टिन्यू गर्दै कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ फेसबुकको नोटिफिकेसनमा चाहिँ फेसबुकले कोड पठाइदिन्छ। त्यो कोडलाई चाहिँ हजुरहरूले यहाँ राख्नुपर्छ। यहाँ चाहिँ हाम्रो यहाँ माथि फेसबुक कोड आइसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ 42 48 82 रहेको छ साथीहरू। म यहाँ कोड राख्न गएँ। कोड राखिसके पछाडि अब हजुरले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला।
कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्रिएट अ न्यू पासवर्ड भनेर यहाँ सो भइसकेको छ। अब हजुरले एकदमै स्ट्रङ पासवर्ड यहाँ राख्नु होला। म यहाँ पासवर्ड राख्न गएँ। पासवर्ड राख्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ नेक्स्टको अप्सन रहेको छ, यो नेक्स्टमा हजुरले क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पासवर्ड चेन्ज भइसकेको छ। अब हजुरले पनि यो तरिकाबाट तपाईहरुको फेसबुक अकाउन्ट चाहिँ कुनै पनि डिभाइसमा लगइन छ भने सजिलै तरिकाले त्यसलाई चाहिँ लगआउट गरेर हजुरहरूले आफ्नो फेसबुकको पासवर्डलाई चेन्ज गरिदिनु भयो भने हजुरहरूको फेसबुक आइडी चाहिँ कहिले पनि ह्याक हुँदैन। साथीहरू भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरू मेरो भिडियो हजुरहरू कुन प्लेटफर्मदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू टिकटकबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। र आइडीमा नयाँ हुनुहुन्छ भने यस्तै टेक्निकल भिडियो हेर्नको लागि आइडीलाई फलो गरेर राख्नुहोला। यदि तपाईँहरू चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला। आजको लागि यति नै, अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।